General and particular solution for the differential equation business म्याथमेटिक्सको एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। यसमा के गर्नेछु त, आज मैले सम्पूर्ण सोलुसनहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो लाग्छ भने साथीहरूलाई सेयर पनि गरिदिनु होला। धेरै साथीहरूलाई के हुनेछ त, भिडियो हेल्पफुल हुनेछ। हामीलाई के दिनेछ त क्वेसनमा यसरी, find the general and particular solution for the differential equation भनेर के दिन्छ त, हामीलाई सेकेन्ड डेरिभेटिभको इक्वेसन दिन्छ, त्यसपछि फर्स्ट डेरिभेटिभको भ्यालु र के छ त, जनरल इक्वेसनको भ्यालु दिने गर्छ। अब यसैबाट हामीले के गर्नुपर्ने छ त, जनरल इक्वेसन फाइन्ड आउट गर्नुपर्छ। यहाँ सेकेन्ड डेरिभेटिभ दिइसकेको छ। यो डिफरेन्सियल इक्वेसनबाट हामीले के गर्ने हो त, यसलाई इन्टिग्रेसन गर्दै गर्दै जाने चाहिँ साथीहरू। यस्तो खालको क्वेसन आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त, इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सुरुमा के गर्नु पर्छ, हामीले गिभन कुराहरू लेख्नु पऱ्यो। गिभन हामीलाई के दिएको छ त, dx d square y by dy, डिएक्सको square दिएको छ भने यो कति छ त, सेकेन्ड डेरिभेटिभ 18 छ। अब यसलाई के गर्ने त, इन्टिग्रेटिङ बोथ साइड। अब के गर्नु पर्छ, यसलाई इन्टिग्रेटिङ गर्नु पऱ्यो है। इन्टिग्रेटिङ के गर्ने त, d square y by dx square equal to के गर्नु, बोथ साइड इन्टिग्रेटिङ गर्नु पऱ्यो, प्लस 18को के गर्ने त, डिएक्स गर्नु पऱ्यो। दुवै साइड के गर्नु पर्छ, यसलाई हामीले इन्टिग्रेटिङ बोथ साइड गर्नु पऱ्यो। इन्टिग्रेटिङ बोथ साइड भनेको अब डिफ्रेन्सियलबाट के हुन्छ त, घट्दै घट्दै जान्छ। डेरिभेटिभ गर्दै जाँदा के हुन्छ त, डिवाई बाई डिएक्स हुन्थ्यो भने d square y dx square क्युबमा हुँदै हुँदै जान्छ भने यो अब यसैलाई इन्टिग्रेटिङ गऱ्यो भने के हुन्छ त, यो एक स्टेप अगाडि जान्छ है। जुन फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ इन्टिग्रेटिङ गऱ्यो भने फर्स्ट डेरिभेटिभ इन्टिग्रेटिङ गऱ्यो भने सुरुको जनरल इक्वेसन हुने गर्छ। त्यही भएर अब हामीलाई यहाँ के दिएको, सेकेन्ड डेरिभेटिभ दिइरहेको छ। सेकेन्ड डेरिभेटिभबाट अब हामीले के गर्नुपर्छ, जनरल इक्वेसन भनेको सुरुको बेसिक इक्वेसन कुन हुन्छ त्यो फाइन्ड आउट गर्नु छ। त्यसको लागि हामी के गर्छौँ त, यो इन्टिग्रेटिङ गर्छौँ। इन्टिग्रेटिङ गर्दा के हुन्छ त, यो डिवाई बाई डिएक्स हुन्छ। यो डिवाई बाई डिएक्स हुन्छ भने यसमा के हुन्छ त, यो भ्यालुले तल के हुन्छ त, डिभाइड हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ। यो के भयो त, सिक्स एक्स स्क्वायर बाई कति हुन्छ त, सिक्स एक्स स्क्वायर भयो। यहाँ यो स्क्वायर भयो, यसमा के हुन्छ त, प्लस हुन्छ। यसले तल के हुन्छ, डिभाइड गरिन्छ है। के हुन्छ त, यो एक एक्सको यो स्क्वायर हुन्छ, स्क्वायरले के गर्छ, डिभाइड गर्ने। प्लस के हुन्छ त, यहाँ कन्सट्यान्ट टर्म छ भने त्यसमा के छ भने चाहिँ एक्स थपिन्छ। प्लस के हुन्छ त, सी वान भनेको हाम्रो यो के हुन्छ त, कन्सट्यान्ट। इन्टिग्रेसन गर्दा के हुन्छ त, एउटा कन्सट्यान्ट भ्यालु थपिन्छ, यो के हुन्छ त, एउटा थपिने गर्छ। अब यो गर्दा कति हुने भयो त, three x square plus 18 x plus c one। यो के हुने भयो त, फर्स्ट डेरिभेटिभ। अझ हामीलाई के भन्छ, जनरल इक्वेसन भनेको चाहिँ जनरल इक्वेसन आयो त, आएको छैन। यहाँ त के भयो त, फर्स्ट डेरिभेटिभ आयो। फर्स्ट डेरिभेटिभलाई फेरि एगेन के गर्नु पऱ्यो, फेरि इन्टिग्रेटिङ गर्नु पऱ्यो। एगेन के गर्नु पर्छ त, डिवाई बाई डिएक्स। डाइरेक्ट तपाईँले इन्टिग्रेटिङ बोथ साइड भनेर लेख्दा पनि हुन्छ, नभए यसरी चाहिँ गर्दा पनि हुन्छ, केही पनि आउँदैन भने three x square plus 18 x plus c one लेख्नु पऱ्यो। सबैलाई ब्राकेट लाएर के गर्नु पर्छ यता डिएक्स विथ रेस्पेक्ट टु हामी के गर्छौँ त, डिएक्स गर्छौँ। अब यो के हुन्छ त, अब यो जनरल इक्वेसनमा भन्छ why equal to के हुने भयो त, यसले गर्दा थ्री एक्स क्युब बाई कति हुने भयो त, यो थ्री भयो, plus 18 x square by two plus c one x plus के हुने भयो त, सी टू हुने भयो। यसरी के भयो त, यसमा फेरि यो पहिलाको कन्सटेन्ट थियो भने सी वान, यसमा के थपिन्छ त, अर्को कन्सटेन्ट थपिन्छ। यसरी के गर्नुपर्छ त, इक्वेसन बनाउनु पऱ्यो। why equal to equation के भयो त, एक्स क्युब प्लस यो कति भयो त, nine x square plus c one x plus c two। यो नै साथीहरू हाम्रो के हो त, जनरल इक्वेसन हो। यो के भयो त, general equation. Y equal to भनेर यसरी आयो भने यसलाई के भनिन्छ त हामी जनरल इक्वेसन। यसलाई इक्वेसन फर्स्ट मानिदिउँ, यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ। Which is के भयो त, general equation of given differential equation where c1 and c2 is integrating constant है। यो के भयो त, इन्टिग्रेटिङ कन्सटेन्ट भयो। यो के भयो त, जनरल इक्वेसन भयो। अब हामीलाई जनरल इक्वेसन भनेको जनरल इक्वेसन निकालिहाल्यो। अब के गर्नुपर्छ, पार्टिकुलर इक्वेसन भनेको हामीले के गर्ने त, एकर्डिङ टु क्वेसन हामीलाई के त, first derivative equal to कति दिएको छ, यहाँ एक्सको भ्यालु 5 राख्यो भने उता कति हुन्छ त, 10 हुन्छ भनेको छ है। एकर्डिङ टु क्वेसन हामीलाई के दिएको छ त, first derivative five x equal to minus 10 दिएको छ। हाम्रो फर्स्ट डेरिभेटिभ कति आयो त, फर्स्ट इक्वेसनमा कति आएको छ, three x square plus 18 x plus cx आएको छ। त्यो भनेको कति हुँदो रहेछ त, यो एक्सको ठाउँमा कति राख्ने भनेको हो, 5 राख्ने भनेको है। थ्री फाइभको square plus 18 into five plus c one equal to कति हुन्छ अरे त, माइनस 10 हुन्छ भनेको है। यसले यो के भयो त, यसरी हामीलाई क्वेसनमा दिएको अनुसार हामीले भ्यालु राख्यौँ है। अब एक के गर्नु पर्छ, हामीले क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गऱ्यो भने यो तिनवटा गर्दा कति हुन्छ त, 165 plus c one equal to minus 10 छ। अब हामीले के गरौँ त, सी वानको भ्यालु निकालौँ है। सी वानको भ्यालु निकाल्नु छ हामीलाई। C one equal to minus 10 minus 165 भनेको कति भयो त, माइनस 175 भयो। यसबाट के आयो त, सी वानको भ्यालु आयो।
सेम तरिकाले एगेन के गर्ने त, हामीलाई फेरि जनरल इक्वेसनको फर्स्ट डेरिभेटिभको दिएको छ, त्यस पछाडि जनरल इक्वेसनको पनि हामीलाई के दिएको छ त, एक्सको भ्यालु दिएको छ र त्यो इक्वेसनको इक्वेटिङ भ्यालु दिएको छ है। अब यसमा के गर्नु पर्छ, हामीले त्यो भ्यालु राख्नु पर्यो। वाइ भनेको कति, यसमा कति भयो त, एक्स भनेको कति छ त, एक्स क्युब छ। एक्स क्युब भनेको टूको के गर्नु पर्यो, क्युब गर्नु पर्यो, प्लस 9 इन्टु एक्स स्क्वायर भनेको टूको स्क्वायर प्लस कति छ त, सी वान। सी वान भनेको हाम्रो यहाँ आइसक्यो। सी वान भनेको कति राख्नु पर्छ त, -175, एक्सको भ्यालु कति छ त, इन्टु टू गर्नु पर्यो। र यसबाट के गर्ने त, हामीले सी टूको भ्यालु निकाल्यो प्लस सी टूको भ्यालु निकाल्यो, इक्वल टु कति हुन्छ भनेको छ त, 30। अब यसलाई के गर्नु पर्छ त, सल्भ गर्नु पर्यो। यो सबै क्यालकुलेट गरेर हामी के गर्छौँ त, यो सी टूको भ्यालु निकाल्छौँ। अब यो सबै गर्दा कति हुन्छ त, -306 plus C2 equal to 30 हुने गर्छ है। अब यो भ्यालु उता गयो भने अर के हुने भयो त, सी टू इक्वल टु कति हुन्छ त, यो उता जाँदा 336 हाम्रो के आयो त, सी टूको भ्यालु आयो। अब सी वान र सी टूको भ्यालु यो इक्वेसनमा लगेर राख्थ्यो भने त्यो इक्वेसन नै के हुन्छ त, हाम्रो पार्टिकुलर सोलुसन हुने गर्छ है। अब now put the value of C1 and C2 in equation के गर्नु पर्छ, सेकेन्डमा लगेर हाल्नु पर्यो। यो के हो त, हाम्रो जनरल इक्वेसन हो। जनरल इक्वेसनमा हामीले के गरौँ, सी वान र सी टूको भ्यालु ल्यायो भने यो के हुन्छ त, particular solution. Y equal to x cube plus 9 x square minus कति छ त, 175 यक्स भनेको यहाँ सी वानको भ्यालु राख्यो प्लस 336। यो नै के भयो त हाम्रो particular solution, which is the particular solution of given के त डिफरेन्सियल इक्वेसन। डिफरेन्सियल इक्वेसन। यसरी हामी के गर्न सकिन्छ, जनरल एन्ड पार्टिकुलर सोलुसन भन्यो भने सजिलो तरिकाले सोलुसन गर्न सकिन्छ है त। अब यही तरिकाले के गरौँ त, बी र सी पनि एकदम सर्टकट तरिकाले गरौँ। सबै कुराहरू म के गर्दिनँ लेख्दिनँ, तपाईँहरूले गर्ने तरिका मात्र सिकाउँदैछु। अब के गरौँ त, सोलुसन बीको लागि सोलुसन है। बीको लागि के दिइरहेको छ त, d square y by dx square equal to 6x minus 9 छ। यसलाई के गरौँ त, मैले यसैमा इन्टिग्रेटिङ गर्दा डिएक्स राख्थेँ। यो के भयो त, डिवाई बाई डिएक्स आयो। यो कति हुने भयो त, 6x square divide by 2 minus 9x plus c1 आयो। अब यो गर्दा कति हुने भयो त, 3x square minus 9x plus c1। यो इक्वेसन फर्स्ट भयो। एगेन हामीले के गर्नु पर्छ, फेरि इन्टिग्रेटिङ गर्नु पर्यो। Again dy by dx equal to 3x square minus 9x plus c1। के गर्नु पर्यो, यसलाई इन्टिग्रेटिङ डिएक्स गर्नु पर्यो। अब यो के हुने भयो त, वाइ हुने भयो। अब यसमा कति भयो त, 3 x cube by 3 हुने भयो minus 9x square by 2 हुने भयो प्लस के हुने त, c1x plus c2 हुने भयो। अब यो इक्वेसन कति बन्यो त, थ्री थ्री काटे त एक्स क्युब भयो माइनस कति भयो त, 9x square by 2 plus c1x plus c2 हुने भयो। यो इक्वेसन फर्स्ट भयो। इक्वेसन के भयो त, सेकेन्ड। जनरल इक्वेसन त के भयो त साथीहरू, आइहाल्यो। जनरल इक्वेसन के गाह्रो भयो, गाह्रो भयो भने चाहिँ यो के भयो त, general, is the general equation, is the general solution. अब के गर्नु पर्छ, एगेन एकर्डिङ टु क्वेसन हामीलाई कति दिएको त, f dash of 2 equal to 10 दिएको छ है। अब केमा राख्नु पर्छ, यो फर्स्ट डेरिभेटिभमा राख्नु पर्यो। फर्स्ट डेरिभेटिभमा हाम्रो कति छ त, 3x square minus 9 into x plus c1 equal to 10 भयो। कति भयो, चार तिया बाह्र, बाह्रबाट 18 घटायो भने minus 6 plus c1 equal to 10 छ। सी वान इक्वल टु कति आयो त, 16 आयो है। सी वान 16 आयो। एगेन अर्को हामीलाई के छ त, f minus 2 equal to minus 10 छ। अब के गर्नु पर्छ, यसमा माइनस टू राख्नु पर्यो ल्याएर। कति छ त, माइनस टूको क्युब माइनस नाइन माइनस टूको square by 2 plus c1 भनेको पनि छ है हामीलाई। सी वान भनेको 16 इन्टु एक्स भनेको कति भयो त, minus 2 plus c2 equal to minus 10। अब यो क्यालकुलेट गर्न सकिहालिन्छ। अब सी वान यो क्यालकुलेट गर्दा कति हुन्छ त, अब यो कति हुने भयो त, minus 58 plus c2 equal to minus 10 छ। यो माइनस यता जाँदा के हुन्छ त, प्लस हुन्छ। सी टू इक्वल टु कति हो, 58 माइनस 10 गर्दा 48 आयो। अब हाम्रो सी वान र सी टू पनि आयो। सी वान र सी टूलाई के गरौँ त, हामीले इक्वेसन सेकेन्डमा पुट गरौँ।
Put c1 and c2 in equation second। त्यस पछाडि हाम्रो के आउँछ त? जनरल इक्वेसन के भयो त? पार्टिकुलर सोल्युसन आइहाल्यो। के भयो त? यहाँ लेखेँ मैले, therefore x cube minus 9x square by plus 16x plus 48। हाम्रो यो के आयो त? Partial solution of differential equation। यसरी के गर्न सक्यो त हामीले? जनरल सोल्युसन पनि निकाल्न सक्यो, पार्सियल सोल्युसन पनि निकाल्न। क्वेसनहरू के हो त? यस्तै यस्तै हो। अर्को के गरौँ त? हामीलाई कतिमा दिएको छ? सीमा दिएको छ। अब सोल्युसन के को? सीको गरौँ। सीको लागि d square y by dx square कति दिएको छ त? 25 ईको पावर 5x दिएको छ। अब यसलाई पनि बोथ साइड के गर्नु पऱ्यो त? इन्टिग्रेटिङ गर्नु पऱ्यो हामीले। इन्टिग्रेटिङ गर्दा यो सेम सेम नै हुन्छ, डिवाई बाई डिएक्स हुन्छ भने यता कति हुन्छ त? 25 ईको पावर 5x plus के हुन्छ त? C1 divided by कति हुन्छ त? यो 5 हुन्छ। यो एक्सले जति टाइम्स छ, त्यो के हुन्छ त? डिभाइड हुँदै हुँदै जान्छ। यो कति भयो त? 5 ईको पावर 5x plus c1। यो के भयो त? इक्वेसन फर्स्ट भयो। एगेन हामीले के गरौँ त? इन्टिग्रेटिङ गरौँ है। सेम तरिकाले के गर्ने हो त? इन्टिग्रेटिङ गर्दै गर्दै जाने हो। इन्टिग्रेटिङ गर्न चाहिँ जान्नु पऱ्यो। 5 ईको power 5x plus c1 dx के गर्नु पऱ्यो हामीले? लेख्नु पऱ्यो। त्यस पछाडि यो के हुन्छ त? Y is equal to 5 ईको power 5x by 5 plus के हुने भयो त? C1 x plus c2। अब यो डिभाइड गऱ्यो भने ईको power 5x plus c1 x plus c2, equation second। यही नै के भयो त हाम्रो जनरल सोल्युसन। यसरी के छ, एक्सपोनेन्सियलका क्वेसन आउँछ, लगारिथमिकका आउन सक्छ। यो खालको क्वेसनहरू तपाईँले के गर्नु पऱ्यो? जान्नु पऱ्यो। यसरी के गर्ने? इन्टिग्रेसन गर्ने। जस्ट जनरल र पार्टिकुलर सोल्युसन भन्यो भने इन्टिग्रेसन गर्ने भन्ने कुराहरू बुझ्यो भने मजाले सकिहाल्छ। अब के गर्नु पऱ्यो? एकर्डिङ टु क्वेसन हामीलाई कति दिएको छ त? फर्स्ट 0 is equal to 4 दिएको छ। फर्स्ट डेरिभेटिभ भनेपछि यसमा राख्नु पऱ्यो। यसमा कति हुने भयो त? 5 e 5 into 0 plus के भयो त? C1 is equal to 4। अब इको पावर 0 भनेको के हुन्छ त? जहिले पनि साथी, इको पावर 0 भनेको 1 हुन्छ। इको पावर यो यसले मल्टिप्लाई गर्दा भयो भनेपछि यो के 5 plus c1 is equal to 4, c1 is equal to उता गएर घट्दा कति भयो त? 1 आयो। एगेन कति दिएको छ त? एफ 0 भनेको हामीलाई -2 दिएको छ। अब के गर्नु पऱ्यो? फेरि 0 लगेर यसमा राख्नु पऱ्यो है। Eco power 5 into 0 plus c1 हामीलाई दिइसकेको छ, कति आयो? 1। एक्सको ठाउँमा कति राख्नु पऱ्यो त हामीले? 0 नै राख्नु पऱ्यो, plus c2 is equal to -2। यो कति भयो त? 1 भयो। प्लस यो के भयो त? 0 भयो, plus c2 is equal to -2। अब 1 उता जाँदा कति भयो त? C2 is equal to -3 भयो। Put c1 and c2 in equation second। हामीले के गर्नु पर्छ? यही इक्वेसन सेकेन्डमा ल्याएर C1 र C2को भ्यालु लेख्यो भने पार्टिकुलर सोल्युसन आइहाल्यो। अब तपाईँले बुझिसक्नुभयो, तिनवटा मैले मजाले क्वेसनहरू गरिदिइसकेँ। अब इको पावर कति हुने भयो त्यसमा? इको पावर 5x plus छ, C1 minus छ भने चाहिँ के हुन्छ त? माइनस एक्स, माइनस एक्स। अनि त्यसपछि अर्को पनि माइनस छ भने माइनस कति हुने भयो त? 3। यो के भयो त? Particular solution. यसरी तपाईँले के गर्न सक्नुहुन्छ? जनरल र पार्टिकुलर सोल्युसनका डिफ्रेन्सियल इक्वेसनहरू मजाले सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै त्यस्तो गाह्रो लागेको जनरल र पार्टिकुलर सोल्युसन रिलेटेड क्वेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोस्। म के गर्नेछु, त्यसको पनि तपाईँहरूलाई भिडियो प्रोभाइड गर्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि के गर्नुहोस् त, हेल्प गर्न सक्नुहुन्छ।